तिमीहरू होइन, तिमीहरू।
मलाई नि अहिले कुनै पनि टपिकमा भिडियो बनाउन मन लाग्दैन कि, मन लाग्छ तर म बनाउँदैन, म त्यो कुनै घुस्नै चाहँदैन कि। तर I can't stop here है। यहाँ चाहिँ मैले आफूलाई रोक्नै सकिनँ। मलाई अलवेज कि नेपालमा होइन, कोही आफू केही गर्छु भनेर, स्पेसली कोही बिजनेस सुरु गर्छ, नेपालमै बसेर म केही गर्छु भन्छ, अनि यो यङ भनौँ न, ब्रेन्चुल पनि यङै छ नि होइन, युवा पिँढीहरूले चाहिँ केही गर्छु भनेर अगाडि बढेको हुन्छ नि। अनि नेपालमै बसेको मान्छेहरूले उनीहरूको खुट्टा ताने हुन्छ कि बाहिरको मान्छेहरूले होइन। नेपालीलाई नेपालमा गरी खान नेपालीले नै दुःख दिन्छ, बाहिरको मान्छेले होइन। बाहिर र बाहिरको मान्छेले उनीहरूको मेहनत देखेर एप्रिसिएट गर्छ, स्यालेरी बढाइदिन्छ, पोस्ट बढाइदिन्छ बरु बाहिरको मान्छेहरूले, विदेशीले। तर नेपालमा नेपालीले नै कुनै नेपालीले अगाडि बढेको देख्नै सक्दैन भने अर्को यसरी बिहेभ गर्छन् कि केही कमी कमजोरीहरू भए उसलाई चाहिँ तिम्रो यो कमी कमजोरी भयो, तिमीलाई यसले अगाडि आउने टाइममा चाहिँ तिमीलाई गाह्रो हुन्छ है, यसलाई चाहिँ तिमी मिलाएर अगाडि बढ ल। नो नो नो, उसको केही कमी कमजोरी भेटियो, ए यसलाई मैले अब राइट टाइममा कसरी त्यसलाई मैले हतियार बनाउँछु उसको कमी कमजोरीलाई। बिजनेस गर्दाखेरि धेरै कुराहरू थाहा हुँदैन होइन। मैले पनि बिजनेस गर्दाखेरि डकुमेन्ट्री कुराहरूदेखि लिएर आफूले बिजनेस गर्दा गर्दै कति कुराहरू डकुमेन्ट्स हामीलाई यो चाहिन्छ, सब चिज राम्रै भए पनि मेरो हुन्छ नि त्यो चिजको पनि एउटा डकुमेन्ट चाहिन्छ कि म राम्रो छु भन्नको लागि पनि राम्रो छ, त्यहाँ प्रमाण छ, सबै कुरा ठिक छ, तर सर्टिफिकेट चाहिँदो रहेछ कि कसैले सर्टिफिकेट दिनुपर्छ म राम्रो छु भन्नको लागि। I mean like यसै गरी अरू धेरै कुराहरू, पेपरहरू हुन्छ, डकुमेन्ट्सहरू हुन्छ, के के हुन्छ, टेक्निकल कुराहरू हुन्छन्, कति कुरा डकुमेन्ट्री कुराहरू हुन्छन् कि उसको नियत देखिँदैन कि आफ्नो नियत पनि सर्टिफिकेटमा लिए जस्तो कि यो चाहिँ होइन मान्छेलाई चाहिँ। अनि सर्टिफिकेटमा भएपछि तिम्रो नियत जस्तो पनि भएपछि तिम्रो काम जस्तो होइन, सर्टिफिकेट छ भने लाइक समवेयर यस्तो पनि हुन्छ होइन। अनि नेपालमा चाहिँ खुट्टा तान्ने प्रवृत्ति, यो चाहिँ मलाई हुन्छ नि एकदमै खट्छ क्या मनमा चाहिँ। अनि त्यही भएर मैले चाहिँ एउटा बहिनीको लागि चाहिँ सपोर्टमा होइन यो भन्नको लागि कि तिमीलाई सायद भगवान्ले होइन धेरै कुराहरू बुझाउन सिकाउन त्यो चिज भइरहेको होला होइन, हिम्मत नहार है, you are strong, यहाँसम्म यत्तिकै त पुगेको होइन होइन, धेरै मेहनत गरेको छौ, जानेको छौ, सिक्दै आएको छौ, तिमीलाई थाहा भइसकेको होला कि मैले कति कुरा सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ, सोझो सिधा भएर हुँदैन रहेछ होइन, जो मान्छे जस्तो छ त्यस्तै देखिँदैन रहेछ। बिजनेस गर्दाखेरि चाहिँ कम्पिटिटरहरू हुन्छ, यो कुराहरू हुन्छ नि, सावधानी अपनाउनको लागि होला। You are very powerful now होइन। अनि जुन प्लेटफर्म युज गरेर तिमी यहाँसम्म आएको छौ त्यही तिम्रो पावर हो होइन। अनि तिमीलाई त अहिले चिन्दै नचिने मान्छेहरूले पनि चिन्यो कि, सो त्यो कुराको पनि पोजिटिभ कुराहरू छन् र यो कुरा आफ्नो यो चिजलाई चाहिँ नै के भन्छन् आफ्नो शक्ति बनाउने हो कि। अनि अगाडि सिक्दै जाने हो, बढ्दै जाने हो, नडराउनु होइन। यहाँ त यति धेरै माया पाएको छ, आशीर्वाद पाएको छ कि तिमीले मलाई यो चिजको हेल्प चाहेको छ, अब तिमीलाई जिरो भएर फेरि सुरु गर्छु भन्दाखेरि पनि मलाई लाग्छ कि डराउनु पर्दैन जस्तो लाग्छ कि। यतिको हुन्छ नि माया प्रेम, यो मलाई लाग्छ कि you can do like anything जस्तो लाग्छ मलाई चाहिँ होइन। तिमी आफैमा खुबी भएर हो र यो मान्छेहरू सबै तिमीले आफैले कमाएको हो कि, र यो आशीर्वाद, यो माया। सो नआत्तिकन अगाडि बढ, यो कुराहरूलाई ह्यान्डल गर, मेन्टली स्ट्रङ रह होइन। अर्को मान्छेले त चाहेकै त्यही हो नि, तिमी डिप्रेस हौ, तिमी हारो, तिमी पछि हटोस् भनेर होइन। होइन, तिम्रो गलती कुराहरू के छ त्यो कुरालाई चाहिँ सच्याउँदै, मतलब बिजनेस गर्दाखेरि हुन्छ नि गलती नै र हामीलाई डकुमेन्ट्सहरू थाहा हुँदैन या वाट एभर के के चिज छ आफ्नो करेक्ट गर्दै जाने होइन, र अगाडि बढ्दै जाने होइन। आफू त्यसरी पेपर वाइज पनि स्ट्रङ हुँदै जाऊ र यो यस्तै यो जो अहिले भइरहेछ यसलाई पनि एक्सपिरियन्स, ए मान्छे कसरी चिन्ने, अब यसलाई ह्यान्डल कसरी गर्ने, तिम्रो पावर के हो र तिम्रो क्षमता के हो भन्ने कुरा पनि आफूलाई पनि निहाल्ने बेला हो यो चाहिँ। सो अझ बढी तिम्रो एक्सर्साइज भएको र जति तिमी एक्सर्साइज गर्छौ तिम्रो टोन, बडी टोन हुन्छ नि त्यो अझ स्ट्रङ भएर आउँछ अनि तिम्रो स्ट्रक्चर पनि राम्रो हुँदै आउँछ। बेस्ट विसेस, धेरै धेरै आशीर्वाद, धेरै माया। God bless you.
And to my all the supporters होइन, म तपाईँहरूको यो साथ र सपोर्टले यति धेरै ग्रेटफुल छु। लाइक जिन्दगीभर म यो कुरा कहिले पनि बिर्सिन्न कि तपाईँहरूले जुन तरिकाले मलाई साथ र सपोर्ट दिनुभएको छ नि, तपाईँहरूले मलाई उठाउनु भएको छ कि म ढलेकोलाई उठाएर मलाई अझ स्ट्रङ बनाउनु भएको छ कि तपाईँहरूको यो हरेक सानो सानो मेसेज, हरेक एउटा पोस्ट, हरेक एउटा हुन्छ नि जुनसुकै तरिकाले तपाईँहरूले मलाई भिडियो बनाएर दिने, साथ दिने, जुनसुकै तरिकाले मलाई सपोर्ट गर्नुभएको छ नि, like I am so so much grateful कि तपाईँहरूको यो सबै कुराले मेरो र मेरो परिवार है। मलाई थापाजीले यही नै भनेर सम्झाउनुहुन्छ, हेर त तिमीलाई साथ दिने कति हुनुहुन्छ, किन रुने तिमी, किन कमजोर हुने भनेर। लाइक थापाजी चाहिँ मलाई सबैले साथ दिएको दिएर फेरि त्यो कुरामा इमोसनल हुने के। सो त्यो हो, thank you so much होइन तपाईँहरूलाई। र अर्को कुरा, साथ दिनेहरू साथ दिने नै राख्नुभएको छ र जसले तिन चारजना जसले चाहिँ मलाई चाहिँ के पाल्पाली के पसल ढाका पसलको त्यो कमेन्ट स्क्रिनसटहरू आइरहेको थियो कि, सो दुई तिनजना हुनुहुन्छ। सो यिनीहरू दुईजनाको बिचमा हामी किन पर्ने हो, यिनीहरूको अरूको बिचमा हामी किन पर्ने हो, हामीलाई जे ठिक लाग्छ त्यही गर्छौँ भन्ने टाइपको पनि छ नि त। हो, एकदम राम्रो बानी हो, अरूको बिचमा नपर्नु राम्रो बानी हो होइन, मैले त्यसलाई नराम्रो भन्दिनँ। तर मान्छे एज ए ह्युमन बिङ चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने चाहिँ हुनुपर्छ होइन। भोलि आफूलाई लाइक भोलि तपाईँ यो सिचुएसनमा आउनुहुन्छ आउनु हुँदैन भन्ने केही छैन नि त। लाइफ हो एकदम लामो छ, जे पनि हुनसक्छ। तर I wish होइन, एकदम म तपाईँ यो विस गर्छु तपाईँहरूलाई चाहिँ यस्तो सिचुएसनमा मलाई जस्तो अहिले परेको छ त्यो नपरोस् पनि। र अर्को कुरा, मैले कहिले पनि सुरु गरेको होइन यो कुरा होइन, उहाँहरूले नै सुरु गर्नुभएको। सुरु गरेपछि पनि मैले आफ्नो तर्फबाट एकदमै जेन्टली, एकदम रेस्पेक्टफुल एउटा रिप्लाई पनि दिएको हो। त्यसपछि पनि उहाँहरूले जुन सेकेन्ड भिडियो ल्याएर मलाई एकदम चरित्रको हत्या नै गर्न खोजिसकेपछि म त्यसपछि पनि ल ठिकै छ दिनभरि लाइक म अब हामी चाहिँ कानुनी प्रक्रिया अनुसार जानुपर्छ अगाडि भनेरै लागि परेको हो। तर यो जुन मैले यो जुबाराको भिडियो राखेँ नि त, जुबाराको भिडियो पनि मैले राख्थिनँ होला कि, तर मलाई खबर आयो कि दिदी अब तपाईँको बारेमा सेकेन्ड भिडियो आउँदैछ, त्यसमा चाहिँ त्यो जुबाराको भिडियोलाई ल्याएर भिडियो बनाउँदैछन्, त्यसमा पनि तपाईँले नराम्रो बनाएर भिडियो बनाउँदैछन् है भनेर मलाई फोन आइसकेपछि मैले हत्त नपत्त ए होइन अब चाहिँ म चुप चाहिँ जे गरे पनि बस्दिनँ भनेर मैले त्यसपछि जुबाराको भिडियो राखेर मैले भिडियो बनाएको हो कि। त्यसरी सुरु गरेको हो। मलाई रिसमा मैले भिडियो बनाउँदै गर्दा रिसमा मैले कति कुराहरू मैले पनि नराम्रो भनेँ होला होइन। त्यो भनेको मलाई एकदमै लाइक मेरो त्यो मलाई एकदम त्यो मेन्टल टर्चर, इमोसनल त्यो अत्याचार भनौँ हुन्छ नि, लाइक एकदम विक भएको थिएँ क्या म इमोसनली, म मेन्टल्ली होइन। त्यो कुराहरूमा मैले त्यसरी भनेँ। अब त्यो कुराहरूमा कति कुराहरू मैले पनि भन्नु हुँदैन थियो होला, तर जुन तरिकाले मलाई नै के अरे ड्र्याग गरेर मलाई नै अट्याक गरियो, त्यो कुरामा चाहिँ म बोल्नुपर्छ है भनेर मैले हरेक कुराहरू भनेको ल्याएको हो यहाँ। त्यसको मतलब यो होइन कि राम्रो हुँदाखेरि राम्रै भन्दै हिँड्ने, नराम्रो भइसकेपछि हरेक सानो सानो कुरा निकालेर भिडियो बनाउने, लाइक टिकटक नै आफ्नो जसरी भन्ने होइन। जस्ट मैले मेरो कुरा राखेको हो र सही कुरा जे हो त्यही कुरा राखेको है। So thank you so much everyone, thank you. मसँग त एउटा वर्ड पनि छैन तपाईँहरूलाई म कसरी के भनौँ, कसरी म तपाईँलाई thank you. म अब बिस्तारै I'm trying to move on होइन। मैले अब म बिस्तारै आफ्नो वर्क गर्दैछु, आफ्नो काम जे पनि प्रक्रियाहरू मैले गरिरहेको छु त्यो सबै पुरा गरेर चाहिँ मेरो जुन यो बिजनेसलाई अझै अगाडि बढाउँदैछु। म डेली काममा, डेली वर्कमा चाहिँ म बिस्तारै फर्किँदैछु होइन। सो किनभने मेन्टल पिस र मेन्टल हेल्थ यो टाइममा मेरो लागि एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट हुनु पनि पर्छ। सो त्यही नै हो है। अब चाहिँ मलाई यो जो जसले होइन गरिरहनु भएको छ मलाई बिचमा नल्याइदिनुहोस् कि अब यो कुरामा मलाई मेरो तरिकाले काम गर्न दिनुहोस् र यसरी नै मेरो आफ्नो काम चाहिँ गर्न दिनुहोस् भनौँ न, राम्रो काम। Thank you.